नमस्कार, म सुधीर शर्मा। 4 महिनादेखि चलिरहेको इरान–अमेरिका युद्ध अब चाहिँ साँच्चै नै समाप्त हुने आशा बढेको छ। यसको कारण हो उनीहरूले बुधबार गरेको 14 बुँदे सम्झौता। अमेरिका र इरानले यस्तो सम्झौता शुक्रबार स्विजरल्यान्डमा गर्ने भनेर पहिले बताएका थिए, तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इरानी राष्ट्रपति मसुद पेजेस्कियनले 2 दिन अगावै डिजिटल माध्यमबाट समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। यसले उनीहरू स्वयं पनि यो युद्ध अन्त्य गरिहाल्न कति व्यग्र रहेछन् भन्ने देखाएको छ। खाडी क्षेत्रमा युद्ध अन्त्यको घोषणासँगै जनजीवन सामान्य हुन थालेको छ। त्यहाँका जनताले अब बमबारीको त्रास खेप्नु पर्दैन कि भन्ने अपेक्षा बढेको छ। लामो समयदेखि युद्धको बन्धक जस्तो बनेको सामुद्रिक नाका स्ट्रेट अफ हर्मुजबाट जहाजहरू निर्बाध रूपमा चल्न थालेका छन्। संसारमा 20% भन्दा बढी तेलको निर्यात यही स्ट्रेट अफ हर्मुज भनिने इरान र ओमान बीचको साँगुरो जलमार्गबाट हुने गर्छ। युद्धका क्रममा यो नाका रोकिँदाखेरि त्यसको असर विश्वकै अर्थतन्त्रमा परेको थियो। तपाईँ हाम्रै दैनिक जीवनमा समेत त्यसको बाछिटा आइपुगेको थियो। पेट्रोल, डिजेल, ग्यासको मूल्य बढ्दाखेरि चौतर्फी रूपमा महँगी समेत भएको थियो। हाम्रो सन्दर्भमा त झन्डै 20 लाख जति नेपालीहरू खाडी क्षेत्रका मुलुकहरूमा काम गर्ने गर्छन्। युद्ध लम्बिँदै जाँदाखेरि त्यहाँ उनीहरूको जीवन मात्र असुरक्षाको घेरामा परेको थिएन, रोजगारी कटौती हुने, आम्दानी घट्ने र अन्ततः मुलुकमा भित्रिरहेको रेमिट्यान्समा समेत त्यसको प्रत्यक्ष नकारात्मक असर पर्ने अवस्था बढ्दै गएको थियो। त्यसैले लडाईँ इरानमा भए पनि त्यसको तरङ्ग बाँकी विश्वमा झैँ नेपालमा पनि महसुस भइरहेको थियो। त्यसैले इरान र अमेरिकाले राष्ट्रपतीय तहमा गरेको 14 बुँदे समझदारी हाम्रो निम्ति पनि एउटा सुखद खबर हो। यो सम्झौतामा के छ अनि के छैन? यो युद्ध अमेरिकाले जितेको छ कि इरानले, कि यसमा दुवैको पराजय भएको छ? यो भिडियोमा म यही 14 बुँदे समझदारीको अन्तर्य केलाउन कोसिस गर्नेछु। तपाईले हाम्रा भिडियोहरू हेर्ने गर्नुभएकोमा र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएकोमा हामी आभारी छौँ। यदि कसैले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया त्यो काम अहिले नै गरिदिनुहोला, हाम्रो यो अनुरोध। अब कुरा गरौँ इरानको। अमेरिका र इजरायलले गत फेब्रुअरी 28 को दिन इरानमाथि एकसाथ आक्रमण गरेपछि सम्पूर्ण खाडी क्षेत्र यसको चपेटामा परेको थियो। अहिले युद्धविराम सम्झौता गर्दाखेरि इजरायल छुटेको छ। सम्भवतः इजरायल युद्ध अन्त्य गर्नको निम्ति तयार नभएपछि अमेरिकी राष्ट्रपति ट्रम्पले उसलाई छाडेका पनि हुन सक्छन्। यसमा खास गरी इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको भूमिकालाई जोडेर हेर्ने गरिन्छ। उनी आउँदो अक्टोबरमा हुने इजरायली चुनावसम्म यो लडाईँलाई लम्ब्याउन चाहन्छन् भन्ने धेरैको अनुमान छ। नेतान्याहुको युद्धवादी शैलीलाई लिएर पछिल्ला दिनहरूमा ट्रम्प स्वयं पनि दिगदार देखिन थालेका छन्। उनले हालै G7 समिटका बखत त आफू बिना इजरायल नै नहुने टिप्पणी समेत गरेका छन्। आगामी दिनमा इजरायली व्यवहार कस्तो रहन्छ यसमा पनि खाडी क्षेत्रको दिगो शान्ति निर्भर हुने देखिन्छ। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानमाथि हमला थाल्दाखेरि यो यति लम्बिएला भन्ने सायद सोचेका थिएनन्। यसलाई लिएर अमेरिकाभित्रै उनको लोकप्रियता स्वाट्टै घटेको थियो। विश्व अर्थतन्त्रमा जुन मन्दी आयो त्यसको दबाब पनि उनीमाथि निकै परेको थियो। यो दबाब थेग्न उनलाई गाह्रै परिरहेको जस्तो पनि देखिन्थ्यो। आफ्नै युरोपेली सहयात्री मुलुकहरूले समेत उनलाई साथ दिइरहेका थिएनन्। यो सबै पृष्ठभूमिमा अहिले सम्झौता सम्भव भएको हो। त्यसमाथि इरानलाई पूर्ण रूपमा घुँडा टेकाउने र इरानको धार्मिक कट्टरपन्थमा आधारित जुन सत्ता छ त्यसलाई परिवर्तन गरेर त्यहाँ आफ्नो अनुकूल सत्ता स्थापना गर्ने भन्ने ट्रम्पको उद्देश्य पनि यसबीचमा पूरा हुन सकेन। अली खमेनी सहित इरानका थुप्रै मन्त्रीहरू, उच्च अधिकारीहरू मारिए, तर त्यहाँको रिजिम चेन्ज हुनै सकेन। इरान लामो इतिहास बोकेको र पुरानो सभ्यताको जगमा उभिएको सहजै बुझ्न नसकिने खालको आन्तरिक आत्मविश्वास भएको मुलुक मान्ने गरिन्छ। सायद यो कुरालाई ट्रम्पले नजरअन्दाज गरेका थिए। त्यसैले अहिले उनमा जसरी पनि युद्ध अन्त्य गर्नै पर्ने हुटुटी जागृत भएको हुन सक्छ। जहाँसम्म इरानको कुरा हो, उसको सत्ता त ढलेन, त्यसलाई उसले जोगाएको देखियो, तर त्यो पुरै अङ्गभङ्ग जस्तो भएको अवस्थामा अहिले छ। त्यसैले उसलाई अमेरिका र इजरायलले थोपरेको लडाईँ जति चाँडो सकियो त्यति छिटो राहत हुने अवस्था थियो। भलै यसको निम्ति ऊ आत्मसमर्पण गर्न चाहिँ तयार थिएन। अहिले दुवै देशले मध्यमार्ग खोजेपछि त्यहाँ शान्ति बहाली सम्भव भएको छ। इरानको युद्ध अन्त्य गर्ने प्रयास निकै समयदेखि भइरहेको थियो। युद्धविराम गर्ने तर त्यसको उल्लङ्घन हुने अवस्था पनि यसबीचमा देखिँदै आएको थियो। शान्ति प्रयासको सुरुवाती अग्रसरता चाहिँ पाकिस्तानले लिएको देखिन्थ्यो।
अमेरिकी उपराष्ट्रपति जेडी भान्स र इरानी सभामुख मोहम्मद गालिबाफबीच सबभन्दा पहिले इस्लामाबादमै प्रत्यक्ष वार्ता भएको थियो। भलै त्यसले तत्कालै शान्ति स्थापना गर्न त सकेन, तर शान्ति वार्ताको ढोका भने राम्रैसँग खोल्यो। त्यससँगै यो प्रयासमा अरू थुप्रै मुलुकहरू जोडिए। यो सबैको परिणामस्वरूप अहिले फ्रान्सको भर्साईमा गएर अमेरिकी राष्ट्रपतिले इरानसँगको सम्झौतामा हस्ताक्षर गरेका छन्। उनी त्यहाँ G7 समिटमा भाग लिन गएका थिए। उता इरानी राष्ट्रपति मसुद पेजेस्कियनले यसमा हस्ताक्षर गरेको पनि सञ्चार माध्यमले बताएका छन्। उनीहरूले यसलाई डिजिटल माध्यमबाट आदान प्रदान गरेका थिए, ट्रम्प र पेजेस्कियनले। यो एक किसिमको युद्धविराम सम्झौता हो जसमा अनेक शर्तहरू तोकिएका छन्। सम्भवतः अमेरिका र इरानले दिगो शान्ति स्थापनार्थ भविष्यमा मूल सम्झौता गर्छन् होला। अहिले चाहिँ यी दुई मुलुकहरूले गरेको 14 बुँदे सम्झौतामा के छ, अब यसलाई केलाएर हेरौँ। अमेरिका र इरानले गरेको यो 14 बुँदे सम्झौताको कपी सुरुमा अमेरिकी अधिकारीहरूको हवाला दिँदै बीबीसी, रोइटर्स लगायतका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले सार्वजनिक गरेका थिए। यसको पहिलो प्याराग्राफमै इरान, अमेरिका र एलाइजहरूले लेबनानसहित सबै मोर्चाका लडाईँहरू तत्कालै स्थायी रूपमा अन्त्य गर्ने भन्ने उल्लेख छ। अन्यत्र त लडाईँ अन्त्य होला, तर लेबनानमा के हुन्छ भन्ने प्रश्न यो बुँदाले उठाएको छ, किनभने त्यहाँको हेजबोल्ला समूहमाथि इजरायलले लगातार आक्रमण गरिरहेको छ। हालको सम्झौतामा इजरायल प्रत्यक्ष रूपमा जोडिएको छैन। यो अवस्थामा के उसले इरान र अमेरिकाले गरेको सहमतिलाई सहजै स्वीकार गर्ला? के अमेरिकी दबावको सामु उसले थप कारबाही गर्न नसक्ने अवस्था अहिले उत्पन्न भएको छ? यो कुरा सायद केही दिनमै प्रष्ट होला। दोस्रो बुँदामा अमेरिका र इरानले एक अर्काको सार्वभौमिकता र भौगोलिक अखण्डतालाई सम्मान गर्ने भन्ने कुरा उल्लेख छ। यसमा दुवै पक्षले एक अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने भन्ने कुरा पनि किटान गरिएको छ। अमेरिकाको आन्तरिक मामिलामा त इरानले हात हाल्ने अवस्था अहिले छैन। त्यसैले यो बुँदाको अन्तर्य इरानी मामलासँगै जोडिएको प्रष्ट हुन्छ। यसले के देखाउँछ भने अब इरानको सत्ता परिवर्तन गर्ने मनसुबाबाट अमेरिका तत्काललाई टाढा पुगे जस्तो देखिन्छ। यसले त्यहाँको इस्लामिक शासनको विरोध गरिरहेको असन्तुष्ट समूहलाई वासिङटनले धोका दिएको जस्तो पनि भएको छ। यसअघि ट्रम्पले इरानको विरोधी समूहलाई सघाउने कुरा बेलाबखत गरिरहन्थे, अब त्यो अवस्था रहेको देखिएन। सम्झौताको तेस्रो बुँदामा अमेरिका र इरानले आउँदो 60 दिनभित्रमा अन्तिम सम्झौता टुङ्ग्याउने र हस्ताक्षर गर्ने भनिएको छ। तर दुवै पक्षको सहमतिमा यो समयसीमा तन्काउन सकिने प्रावधान पनि यसमा राखिएको छ। यसले अन्तिम सम्झौता आउँदो 2 महिनाभित्रै नहुन पनि सक्छ भन्ने देखाउँछ। चौथो बुँदामा अमेरिकाले इरानमाथि लगाइरहेको सामुद्रिक नाकाबन्दी हटाउने विषय समेटिएको छ। यसमा अमेरिकाले इरानको छेउछाउबाट आफ्नो फौज फिर्ता लैजाने कुरा पनि उल्लेख छ। सम्भवतः अब फेरि अमेरिकी सेना त्यहीँ फर्कनेछन् जहाँ उनीहरू युद्ध सुरु हुनुअघि बस्ने गर्थे। सम्झौताको पाँचौं बुँदामा इरानले स्ट्रेट अफ हर्मुजलाई पूर्ण रूपमा खुला गर्ने, कुनै अवरोध सिर्जना नगर्ने, त्यहाँबाट हिँड्ने कार्गो जहाजहरूमाथि शुल्क नलगाउने यस्ता कुराहरू राखिएका छन्। आउँदा दिनहरूमा स्ट्रेट अफ हर्मुजलाई कसरी व्यवस्थापन गर्ने, कसरी चलाउने भन्ने बारेमा यो सामुद्रिक घाँटीको अर्कोतर्फ रहेका ओमान लगायतका खाडी मुलुकहरूसँग इरान एउटा समझदारीमा पुग्ने कुरा उल्लेख गरिएको छ। यो युद्धका क्रममा इरानले स्ट्रेट अफ हर्मुजलाई आफ्नो प्राकृतिक अस्त्रका रूपमा प्रयोग गरेकाले सम्भवतः उसले जुन अनुकूलता अहिले पाएको छ यसलाई आवश्यक पर्दा आगामी दिनमा पनि प्रयोग गर्न खोज्नेछ। छैटौँ बुँदा इरानको माग अनुसार आएको जस्तो देखिन्छ। उसले आफूमाथि थोपरिएको युद्धका कारण आफ्नो पूर्वाधार र अर्थतन्त्र चौपट भएकाले, ध्वस्त भएकाले त्यसको क्षतिपूर्ति अमेरिकाले दिनुपर्छ भन्ने शर्त राख्दै आएको थियो। यो सम्झौतामा अमेरिका र उसका क्षेत्रीय साझेदारहरूले $300 बिलियन बराबरको रकम इरानको पुनर्निर्माण र आर्थिक विकासको लागि दिन आपसी सहमतिमा एउटा योजना तय गर्ने भन्ने उल्लेख छ। यसलाई 60 दिनभित्रमा टुङ्ग्याउने पनि भनिएको छ। यो धनराशि अमेरिकाले बेहोर्ने सम्भावना कमै छ, अधिकारीहरूले यही कुरा बताएका छन्। उसले सायद केही बेहोरे पनि यसको ठूलो हिस्सा अमेरिकाको क्षेत्रीय साझेदार रहेका खाडी मुलुकहरूले उपलब्ध गराउनु पर्ने जस्तो देखिन्छ। यसमा ती मुलुकहरू सामेल होलान् जहाँ अमेरिकाले उनीहरूको सुरक्षा गर्ने नाममा आफ्नो सैन्य अखडाहरू राख्दै आएको छ। उनीहरूले इरानमा लगानी गर्ने अथवा अनुदान दिने र त्यो काम अमेरिकी सहजीकरणमा हुने सम्भावना बढी छ। सम्झौताको सातौं बुँदामा अमेरिका र संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदद्वारा इरानमाथि जुन आर्थिक प्रतिबन्ध र रोकहरू लगाइएको छ त्यसलाई फुकुवा गर्ने कुरा उल्लेख छ।
यो कहिलेबाट लागू हुन्छ भन्ने कुरा सम्झौतामा स्पष्टसँग लेखिएको छैन, तर जहिलेबाट हुन्छ यसले इरानलाई ठूलो आर्थिक राहत प्रदान गर्नेछ, किनभने हालसम्म भोग्नु परेको आर्थिक नाकाबन्दीका कारण विश्व व्यवस्थाका थुप्रै अङ्गहरूबाट इरान बाहिरै बस्नु परेको थियो। आठौं र नौौं बुँदामा इरानले न्युक्लियर हतियार नकिन्ने र नबनाउने कुरा स्पष्टसँग लेखिएको छ। यससँगै आफूसँग भएको इनरिच्ड युरेनियमलाई व्यवस्थापन गर्न पनि इरान राजी भएको छ। आफ्नो आणविक कार्यक्रमलाई यथास्थितिमा राख्न पनि ऊ सहमत देखिएको छ। यी दुईटा बुँदाहरू अमेरिकाको माग अनुरूप आएका छन्। ट्रम्पले सम्भवतः यसैलाई आफ्नो जितका रूपमा पनि व्याख्या गर्ने होलान्। दशौं र एघारौं बुँदामा अमेरिकाले इरानको सम्पत्ति, आर्थिक कारोबार, पेट्रोलियम व्यापार, वित्तीय संस्था आदिमाथि लगाएको जुन रोक र प्रतिबन्ध छ त्यसलाई फुकुवा गर्ने कुरासँग सम्बन्धित छ। 12 देखि 14 सम्मका बुँदाहरू यो समझदारी पत्र कसरी लागू गर्ने, यसलाई कसरी अनुगमन गर्ने, यसको निम्ति कस्तो संयन्त्र निर्माण गर्ने, यस्ता प्राविधिक कुराहरूमा बढी केन्द्रित छ। इरान र अमेरिकाले गरेको यो सम्झौताका महत्त्वपूर्ण बुँदाहरू 60 दिनभित्र पुरा गर्ने भनेर समय सीमा नै तोकिएको छ। यसरी हेर्दा खाडी क्षेत्रको शान्तिको निम्ति आउँदो 2 महिना सबभन्दा पेचिलो बन्नेछ। यस बीचमा दुई देशबीच आफूले गरेको जुन सहमति छ यसमा उनीहरू इमान्दार भए भने मात्र त्यहाँ दिगो शान्ति स्थापना हुन सक्छ, नत्र फेरि समस्याहरू नयाँ सिराबाट बल्झने खतरा पनि उत्तिकै छ। बाँकी कुरा पछिका अपडेटहरूमा गर्दै गरौँला। अहिलेलाई यति, धन्यवाद।